नमस्कार साथीहरू, फेरि आज म प्रस्तुत भएको छु नेपाली नाटक एकाङ्की र निबन्ध भन्ने विषयको 2081 सालको प्रश्न उत्तर ल्याएर उपस्थित भएको छु। त्रिभुवन युनिभर्सिटीबाट आएको थियो, जुन चाहिँ हैन पोहोर साल आएको थियो। र म यो भिडियोमा चाहिँ के के गर्छु भन्ने कुरा प्रस्तुत गर्छु। समूह ख र समूह ग मा आएका प्रश्न उत्तरहरू चाहिँ म आज दिन्छु नै, राम्ररी एक्सप्लेन गरेर। यहाँ जति पनि प्रश्नहरू गरिएको छ, जुन क्षेत्रबाट, जस्तै भोलि के हुन्छ नाटकबाट गरिएको छ भने त्यो नाटकको एन्सर पढिसकेपछि तपाईहरुले कथावस्तुलाई त्यति जोड दिनु पर्दैन। एन्सर पढिसकेपछि जुन प्रश्न आए पनि त्यसलाई चाहिँ तपाईले त्यसमा त्यो एन्सरमा चाहिँ ढाल्न सक्ने गरी मैले एन्सर बनाएर लिएर आएको छु। आजको भिडियो चाहिँ एकदमै हेल्पफुल हुनेछ, तपाईहरुको लागि युजफुल हुनेछ हैन। नेपाली नाटक एकाङ्की र निबन्धको लागि चाहिँ एकदमै मैले यसलाई चाहिँ सविस्तार चाहिँ के व्याख्या पनि गरेको छु, किनभने समय हामीसँग थुप्रै छ हैन। भोलिको समयमा मैले हालेको छु, तपाईले आरामले हेर्न सक्नुहुन्छ। सविस्तार विस्तार तपाईहरुलाई व्याख्या गरेको छु, अन्तिम समय हेर्नुहोला। र के पनि भन्न चाहन्छु भने म आजकै दिन के पनि कुन पनि अपलोड गर्छु, आजको या भोलिको दिन तपाईहरुको एकाङ्की हुनुभन्दा अगाडि नै म तत्कालै अपलोड गरिहाल्छु। अब्जेक्टिभ क्वेसन पनि, टिक मार्क लगाउने खालको क्वेसन पनि म टप 10, 20, 30 त्यस्तै 40, 50 म बनाएर तपाईहरुलाई ल्याउने छु, जुन चाहिँ मोस्ट इम्पोर्टेन्ट रहनेछ, जुन प्रश्नहरू चाहिँ आउन सक्ने सम्भावना मोस्ट इम्पोर्टेन्ट हैन, आउन सक्ने सम्भावना ज्यादा रहन्छ, त्यो अब्जेक्टिभ क्वेसन पनि ल्याउने छु म नाटक एकाङ्की र निबन्धको, र पपुलेसनको पनि म ल्याउने नै छु। त्यही भएर सब्सक्राइब गरेर जोडिरहनु होला विवेक कार्की, विवेक सायर च्यानलमा हैन। मेरो फुल नाम चाहिँ विवेक कार्की हो। र ठिकै छ, हामी अब सुरुवात गरौँ, भिडियोतर्फ लागौँ है। अब के छ भने हाम्रो समूह ख र समूह ग छ। म अब तपाईहरुलाई एक्सप्लेन पनि राम्ररी गरिदिन्छु। यो अब एकदमै क्वेसन चाहिँ दोहोरिन सक्ने सम्भावना रहेको छ, धेरै क्वेसनहरू चाहिँ दोहोरिरहेको हुन्छ वर्षपछि हैन। र नदोहोरिए पनि यस्तै किसिमको प्रश्न आउँछ जसले चाहिँ तपाईले यो क्वेसनको एन्सर हेर्नुभयो भने धेरै कुरा चाहिँ सहयोग गर्छ तपाईलाई यो हेरिसकेपछि। अनि त्यही भएर अन्तिमसम्म हेर्नु, तपाईलाई धेरै मद्दत पुग्छ भन्ने आशा गरेको छु। र साथीहरूलाई सेयर पनि गरिदिनु है, उहाँहरूलाई सेयर गर्नुभयो भने उहाँहरूलाई पनि काम लाग्छ नि त। अब सुरुवात गरौँ। जम्मा तपाईहरुको समूह कमा भनेको त म अब तपाईलाई हालिदिइहाल्छु हैन, हालिदिइहाल्छु कमा छिटै म। खमा चाहिँ समूह खमा के आउँछ, 8वटा प्रश्न आउँछ 7 नम्बर गोटाको, 8वटा मात्रै होइन, 9, 10, 11वटा जति आउँछ। तपाईलाई अथवामा पनि आउँछ, जस्तै 1 नम्बरमा एउटा प्रश्न आउँछ 7 नम्बरको गोटाको, 2 नम्बरमा चाहिँ दुईटा आउँछ, दुईटा मात्रै एउटा गर्नुपर्ने हुन्छ। 3 नम्बरमा एउटा आयो, 4 नम्बरमा एउटा आयो, 5मा पनि दुईटा आउँछ, एउटा गर्नुपर्ने, 6मा एउटा आयो, 7मा चाहिँ दुईटा आउँछ, एउटा गर्नुपर्ने, 8मा चाहिँ फेरि कम्पलसरी सब प्रसङ्ग व्याख्या भनेर जहिले जहिले 8 नम्बरमा आउँछ एउटा प्रश्न। प्रायः जसो तपाईहरुलाई नाटकबाटै सोधिरहेको हुन्छ है धेरै जसो। यहाँ पनि अहिले पोहोर साल पनि नाटकबाटै सोधेको थियो हैन। 3-4वटा नाटक त छ हाम्रो हैन, 50 मार्क्सको चाहिँ 4वटा नाटकबाटै मात्रै आउँछ कि, 25 मार्क्स चाहिँ एकाङ्कीबाट आउँछ, अनि 25 मार्क्सको निबन्धबाट आउँछ। मात्र 25 मार्क्सको 50 मार्क्सको चाहिँ नाटकबाट मात्रै समेटेको हुन्छ। अन्धबेग नाटक हैन, भोलि के हुन्छ, मसान नाटक र बाँसुरीमा नअटाएका धुनहरू भन्ने नाटक 4वटा छ। यो 4वटा बुझ्नुभयो भने पनि धेरै तपाईहरुलाई धेरै मद्दत पुर्याउँछ, तर 4वटा बुझ्नु भएन भने तपाईहरुलाई सहयोग केही पनि पुग्दैन, तपाईहरुलाई लेख्न गाह्रो पर्छ है। त्यही भएर म यो 4वटा पनि बुझाउने प्रयास गर्छु एन्सर दिँदै गर्दाखेरि। अब समूह गमा 3टा प्रश्न आउँछ, जसमा 2टा प्रश्नको उत्तर गर्नुपर्ने हुन्छ हैन। अनि जसको चाहिँ अङ्क भार रहेको छ 12, 12 दुना 24 हैन। अब 9 नम्बरमा चाहिँ अप्सन छ, 10 को चाहिँ कम्पलसरी। 10मा चाहिँ जहिले पनि के गरिन्छ भने नि, प्रायः जहिले पनि 10मा या अब हैन लङ क्वेसनमा चाहिँ 3टा मध्ये एउटा प्रश्न जहिले कवि हैन या अब नाटककार या अब निबन्धकार या अब एकाङ्कीकारहरूको बिचमा तुलना गर भनेर आउँछ क्या प्रायः जसो। के अरे जस्तै यहाँनिर पनि आएको छ निबन्धकार लक्ष्मीप्रसाद देवकोटा र शङ्कर लामिछानेको निबन्धगत प्रवृत्ति ओइलाई तुलना गर्नुहोस् भनेको छ। यस्तो प्रश्न प्रायः जसो आइरहेको हुन्छ है। त्यही भएर तुलना कसरी गरिन्छ भन्ने कुरा पनि म भिडियोको अन्तिममा यहाँ 9 नम्बरमा पुगेपछि गरिहाल्छु। हामी सुरु गरौँ fix question solution BEd first year नेपाली नाटक एकाङ्की र निबन्ध। यो कुरा त मैले अब व्याख्या गरिरहनु परेन किन फिक्स भनेको भन्ने कुरा है। अब समूह ख।
8वटा क्वेसन 7 नम्बर गोटाको 56 हैन। सबै प्रश्नको उत्तर दिनुहोस्, तलका प्रश्नहरूको संक्षिप्त उत्तर दिनुहोस्। संक्षिप्त भनेको छोटो, खुस छोटो, अति संक्षिप्त होइन, छोटो ठिक ठिकै। तर मैले चाहिँ लङ दिएको छु तपाईँलाई बुझ्नको लागि, तपाईँले बुझ्नुभयो भने धेरै तपाईँहरूलाई मद्दत पुग्छ भन्ने आशा गरेको छु है। अब 1 नम्बरमा क्वेसन के छ त, माध्यमिक नेपाली नाटकका प्रमुख प्रवृत्तिहरूको संक्षिप्त चर्चा गर्नुहोस्। माध्यमिक कालमा चाहिँ नेपाली नाटक चाहिँ कस्तो थियो त, त्यसको थोरै परिचय पनि दिनु पर्यो, कस्तो प्रकारको थियो त, त्यसको विशेषता, मूल विशेषता के थियो भन्ने कुरा छ हैन। म अब तपाईँलाई बुझाउने प्रयास गर्छु। माध्यमिक तहका नेपाली नाटकहरूमा विभिन्न प्रवृत्तिहरू पाइन्छन् जसले नेपाली साहित्यमा नाट्यकला र सामाजिक यथार्थको अभिव्यक्ति गर्छन्। निम्न प्रमुख प्रवृत्तिहरू संक्षिप्त रूपमा प्रस्तुत गरिएका छन्, जसमा चाहिँ यथार्थवादी प्रवृत्ति। त्यो समयमा चाहिँ के भने तत्कालीन सामाजिक, राजनीतिक, आर्थिक कुराहरूको चाहिँ परिवेशहरूको चाहिँ यथार्थ कुराहरू क्या, जस्तै यथार्थ जे कुरा छ त्यही कुरा चाहिँ लेखिएको छ नाटकमा, यताउताको काल्पनिक कुरा भन्दा पनि यथार्थतामा जोड दिएको पाइन्छ। जुन चाहिँ एउटा उदाहरणको रूपमा सत्ताको खोज भन्ने सत्यमोहन जोशीले लेख्नु भएको छ, यसमा पनि के छ त यथार्थवाद छ क्या। अब अर्को छ प्रगतिवादी। प्रगतिवादी प्रवृत्ति चाहिँ कस्तो हो त, गरिबी, दुखी होइन, अन्याय अत्याचार हट्नुपर्छ, शोषण दमन हट्नुपर्छ र समानता आउनुपर्छ, समता आउनुपर्छ, सामाजिक न्याय हुनुपर्छ, नारी महिलाहरूलाई होइन उत्पीडन दिनु हुँदैन हो, त्यस्तो कुराहरू चाहिँ यहाँ गरिएको छ। नयाँ गाडी मोहन मैनालीद्वारा लेखेको नयाँ गाडी भन्ने एउटा उदाहरणको रूपमा के रह्यो त प्रगतिवादी प्रवृत्तिको। अब अर्को त भनेको प्रतीकात्मक प्रवृत्ति। यसमा चाहिँ के हुन्छ भने यसमा सामाजिक वा मानवीय समस्याहरूलाई प्रतीकात्मक शैलीमा प्रस्तुत गरिन्छ, पात्र र घटनाहरूको माध्यमबाट गहिरो अर्थ दिइन्छ। उदाहरणको लागि सत्ताको खोजमा सिंहासन, सिंह, सर्प आदिको प्रतीकात्मक प्रयोग गरिएको छ क्या। प्रतीकात्मक भनेको जे भन्नुपर्ने घुमाउरो पाराले, जस्तै एउटालाई इङ्गित गर्नुपर्ने होइन, तर त्यसलाई भन्नको लागि अर्कै शब्द प्रयोग गरिन्छ, तर त्यसलाई नै भन्न खोजेको छ भने त्यो चाहिँ के हो, प्रतीकात्मक कुरा हो नि त होइन। अब स्त्रीवादी प्रवृत्ति, नारी अधिकार, असमानता, दमन र सामाजिक संरचनामा महिलाको अवस्था चित्रण गरिएको होइन, नारीको अस्मिता र सशक्तिकरणको कुरा वा आवाज उठाइएको पनि कुरा छ होइन। अब यस्तै गरेर सामाजिक सुधारात्मक प्रवृत्ति, समाजमा सुधार हुनुपर्छ, कुरीति अन्धविश्वास प्रगतिवादीसँग मिल्दो छ है यो फेरि सुधार हुनुपर्छ, समाजको रूढिवादी प्रवृत्ति सुधार हुनुपर्छ भन्ने कुराहरू छ। अर्को भनेको प्रयोगवादी। प्रयोगवादी भनेको के हो त, नयाँ नयाँ संरचना, नयाँ नयाँ कुराहरू चाहिँ लेख्ने क्या, जस्तै नाटकमा यो यो हुनुपर्छ है भनेर तोकिएको हुन्छ, तर त्यो तोकिएको भन्दा बाहिरी कुरा पनि गरियो भने त्यो के हो त प्रयोगवादी, प्रयोग गरियो क्या, नयाँ कुरा प्रयोग गरियो। जसमा चाहिँ नाट्य लेखन र मञ्चनमा नयाँ शैली, संरचना, दृश्य प्रयोग, संवाद र प्रविधिको नयाँपन देखिन थालिएको कुराहरू गरिएको छ। अब अन्तिममा मैले निष्कर्षमा लेखेको छु, यो प्रवृत्तिहरू माध्यमिक तहमा अध्ययन गरिने नाटकहरूमा देखिन्छन्, जसले विद्यार्थीलाई सामाजिक, सांस्कृतिक र वैचारिक चेतनामा योगदान पुर्याउँछ भनिएको छ। यति रहेको थियो, तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ। मैले चाहिँ लङ लेखेको छु, तपाईँहरूले यति साह्रो लेख्नु पर्दैन है। अब हामी अर्को प्रश्नतर्फ लागौँ, भोलि के हुन्छ, यो मोस्ट इम्पोर्टेन्ट है, किनभने भोलि के हुन्छ नाटकबाट चाहिँ प्रश्न एउटा दुईटा प्रश्न आइरहेको हुन्छ, जहिले आउँछ, योबाट प्रश्न छुट्दै छुट्दैन। कि कथावस्तु सोध्छ, कि मूल मर्म सोध्छ, कि चरित्र चित्रण सोध्छ, कि केही न केही परिवेश, कि भाषा शैली, कि शीर्षक सार्थकता, केही न केही सोध्छ। तर योबाट सोध्छ केही न केही एउटा न एउटा, चारवटा नाटकबाट चारैवटाबाट एउटा न एउटा, दुईटा न दुईटा चाहिँ सोध्छ हैन। बरु एकाङ्की सबै एकाङ्कीबाट नसोध्ला, सबै निबन्धबाट नसोध्ला, तर चारवटा एकाङ्की सबैबाट सोध्छ। त्यो तपाईँहरूले एकाङ्की चाहिँ राम्ररी, एकाङ्की भन्न आएछ नाटक चाहिँ राम्ररी तयारी गरेर जानुहोला। मैले भन्दै गर्दा पनि धेरै कुरा चाहिँ बुझ्नुहुन्छ है। अब भोलि के हुन्छ नाटकमा चाहिँ नायक, नाटकको प्रमुख पात्र होइन, नायक, प्रमुख पात्रै भन्न खोजेको नायक भन्नाले चरित्र चित्रण गर्नुहोस् भनेको छ। अब यहाँको प्रमुख पात्र को हो त भोलि के हुन्छ नाटक भने मोहन हो। अब मोहन सुन्दै गर्दा तपाईँलाई अचम्म लाग्ला, किन अचम्म लाग्न सक्छ भने मोहन भनेको त भिलेन हो, यहाँनिर त अब गुन्डागर्दी गरिरहेको छ होइन, म सबै संसारै ध्वस्त पार्छु, म कोहीसँग पनि मिल्दिनँ जुल्दिनँ, म तानाशाही प्रवृत्तिको छ होइन, अत्याचारी छ, अहङ्कारी छ होइन, शक्तिको होडबाजी छ उसमा, को कसरी नायक हुनसक्छ भनेर सोच्नुभयो होला। तर नायक भन्नुको अर्थ के हो भने त्यहाँ प्रयोग भएको प्रमुख पात्र भनेको क्या, मुख्य पात्र भन्न खोजेको नायक भन्नाले। नायक भनेको हिरो नै हुनुपर्छ भन्ने छैन है। तपाईँले नायक चाहिँ जस्तै कथावस्तुको सुरुदेखि अन्तिमसम्म प्रयोग भएको छ पात्र र त्यसले अहम भूमिका खेलेको छ भने त्यो नै नायक हो। ऊ चाहिँ हिरो भएको छ अनि हिरो भएको छ तर एकछिनको लागि आएको छ भने ऊ चाहिँ नायकको रूपमा गनिँदैन कि, ऊ चाहिँ सहायक पात्र हो। हिरो त हिरै हो तर सहायक पात्र। त्यस्तो कुराहरूलाई ध्यान दिनुपर्छ है एन्सर लेख्दै गर्दा। अब धेरै साथीहरूले यसमा एन्सर लेख्दाखेरि के गर्न सक्नुहुन्थ्यो भने राजेन्द्रलाई बनाउन सक्नुहुन्थ्यो। राजेन्द्र भनेको एकछिन एकछिन आएको छ तर हिरोको काम गरेको छ नि त होइन। तपाईँहरूलाई अब मैले कथावस्तु त भनिरहनु परेन होला। कथावस्तु यदि भन्नुपर्छ भने तपाईँले मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ भोलि के हुन्छ भन्ने नाटकको मैले व्याख्या गरेको छु। सबै नाटकहरू चारैवटा नाटकको मैले व्याख्या गरेको छु, गएर हेर्न सक्नुहुन्छ। बरु एकाङ्की र निबन्धको चाहिँ गरेको छुइनँ। एकाङ्की चाहिँ हामीले नाटकै मञ्चनै गरेको छु, एक दुईवटा च्यानलमा गएर हेर्न सक्नुहुन्छ। मरुभूमिको लेखक होइन, अर्को के छ भने यस्तै म भनेको हामी एकाङ्की यस्तो यस्तोको मञ्चनै गरेको छु, हाम्रो कलेजमा मञ्चनै गरेको थियौँ होइन, त्यो हालेको छु मैले, हेर्न सक्नुहुन्छ। अब कुरा के छ भने भोलि के हुन्छ नाटक चाहिँ, अब नाटकको नायक चाहिँ भन्दाखेरि के हो त, सुरुदेखि अन्तिमसम्म। त्यो राजेन्द्र चाहिँ बिच बिचमा आएको छ, त्यही भएर त्यो चाहिँ होइन कि। किन होइन मैले भनिहालेँ, बिचबिचमा आएको छ नि त एकछिन। त्यो हुन त हिरो हो, त्यो मेन हिरो हो होइन, त्यहाँनिर प्रयोग भएको मात्रै हिरो हो, तर हिरो भए तापनि बिचबिचमा आएकोले मुख्य नायक भनेपछि उसको चाहिँ कुरा आउँदैन, मोहनको कुरा आउँछ पहिला, त्यस पछाडि अनि सुवर्ण अनि राजेन्द्र आउन सक्छ है। धेरैको चरित्र चित्रण गर भनेको छ भने अब उनीहरू पनि गर्न सकिन्छ, तोकिएको छैन भने एकजनाको मात्रै गर्दा भयो। अब यहाँ चाहिँ मोहनको गरिएको छ, नाम के हो त मोहन, भूमिका नाटकको मुख्य पात्र नायक, चरित्र स्वरूप कस्तो छ त तानाशाही छ प्रवृत्तिको हिसाबले होइन, अहङ्कारी छ, अत्याचारी छ, युद्धप्रेमी छ, शक्तिकामी छ, शक्तिको होडबाजी चलिरहेको छ क्या। ऊ चाहिँ शक्ति, मैले शक्ति पाएँ भने मात्रै हुन्छ, शक्ति पाइनँ भने म संसारै ध्वस्त बनाइदिन्छु भन्ने खालको छ। मोहनको चरित्र चित्रण कस्तो छ त अत्यन्त महत्त्वाकांक्षी र अहङ्कारी भन्नाले आफ्नो आफ्नो काम भयो भने मात्रै खुसी हुने, नत्र भए आमाले हस्ताक्षर गरिदिएको कागजात उसले संसार शासन गर्न प्रयोग गर्न खोज्छ। आमाको औँला काटेर भने हस्ताक्षर गर्छु म, जसरी पनि म संसारलाई नियन्त्रण गर्छु, सिङ्गो विश्वलाई चाहिँ आफ्नो नियन्त्रणमा राख्छु भन्न खोजेको छ क्या। कस्तो छ त महत्त्वाकांक्षी, उसले आफ्नो अहङ्कार चाहिँ कस्तो छ, त्यो अहङ्कारी व्यक्ति हो क्या मोहन चाहिँ। अनि अर्को के छ भने शक्तिकामी र युद्धप्रेमी। अरूले यहाँ के पनि भनेको छ नि, विश्व सखाप होस् तर पराजय स्वीकार्दिन भन्ने उसको मानसिकता चाहिँ कस्तो छ, तानाशाही प्रवृत्तिको छ क्या। उसले मान्छेहरू सम्झौता गर्न आउँदाखेरि पनि म गर्दिनँ सम्झौता, युद्ध पर्ख्युन्, हजारौँ वर्ष पर्ख्युन्, वर्षौँ पर्ख्युन्, म कहिले पनि सम्झौता गर्दिनँ, युद्ध भएरै छाड्छ, सम्झौता गर्दिनँ, पर्खिएको पर्खे मरुन् तिनीहरू भन्ने खालको प्रवृत्ति रहेको छ क्या उसको। अर्को निरङ्कुश र निर्दयी हो। ऊ चाहिँ आफ्नो उद्देश्य पुरा गर्नको लागि आमाको हेर्नु त हत्या गर्न पनि पछि हट्दैन, आमालाई हत्या गरेर होइन परलोकमा मिल्क्याएर भए पनि आफ्नो स्वार्थ चाहिँ पुरा गर्न खोज्छ। अर्को विक्षिप्त मानसिकता भएको, हेर्नु त यस्तो यस्तो संसारलाई चाहिँ म एक्लै राज गर्छु भन्ने मानसिकता बोकेको मान्छे कस्तो त विक्षिप्त। किनभने विक्षिप्त भनेको पागलपन्थी जस्तै होइन, उसले कस्तो अब मानसिकता नै अब अलिक बिग्रिएको मानसिकता क्या। कस्तो हेर्नु त अब संसारलाई म आफ्नो हातमा पार्छु, म बचिनँ भने संसार पनि बच्दैन, यदि संसारलाई हातमा लाउनु पाइनँ भने म पनि जिउँदो रहँदिनँ भनेर अन्तिममा आत्महत्या गरेर होइन जीवन त्याग्नु उसको अन्तिम मानसिकता क्षमताको पतन भएको हो होइन। अन्तिममा ऊ मृत्युलोकमा गएको छ या अब मृत्यु भएको छ उसको होइन, त्यस्तो मानसिकता भएको छ क्या। विनाशको प्रतीक, अब यो मोहन भन्ने बित्तिकै यहाँनिर भोलि के हुन्छ नाटकमा विनाशको प्रतीक हो। किनभने विनाशले पनि के गर्छ त सबै सखा पार्छ, मोहनले पनि सबै सखा बनाउने काम गरेको छ, त्यही भएर विनाशको प्रतीक हो। निष्कर्षमा मोहन नायक भएर पनि नकारात्मक पात्र भिलेनिक हिरो हो। ऊ वैज्ञानिक उन्नति र शक्तिको नाममा मानवता, परिवार, नैतिकता सबैलाई कुल्चिन तयार छ। उसले शक्ति शान्तिपूर्ण समाज होइन, युद्ध, डर र शासन मार्फत विजयी हुने सपना देख्छ, तर अन्ततः ऊ आफ्नै लालच, अहङ्कार र उद्दण्डताबाट पराजित हुन्छ, आत्महत्या गर्छ।
तर राजेन्द्रको भनाइ अनुसार मोहन जस्ता सोच फेरि पनि जन्मिन सक्छन्। मोहन आधुनिक युगको रक्तबीज विनाशको चेतनी स्वरूप प्रस्तुत भएको पात्र हो भनेर भनेको छ, प्रस्तुत गरिएको छ। अब यो चाहिँ मोहन जस्तो पात्रहरू पनि छन्, यस्तो चाहिँ हुनु हुँदैन भन्ने खालको सोचाइ पनि या उद्देश्य पनि रहेको छ। अथवामा अब यो दुईटा मध्ये एउटा गर्नुपर्ने छ। अथवामा पनि के आएको छ, भोलि के हुन्छ नाटकबाटै आएको छ। यसको परिवेश चाहिँ चित्रण गर्नुपर्ने, कस्तो छ त परिवेश भन्ने कुरा। अब यहाँनिर भोलि के हुन्छ नाटकको परिवेश अत्यन्त त्रासदीपूर्ण, अहङ्कार। यहाँनिर म समग्रमा पनि भनिदिन्छु, यहाँ पढि पनि दिन्छु ल। कस्तो छ त परिवेश भन्दाखेरि यहाँनिर हेर्नु न कस्तो भयभीत तरिकाको मान्छेहरू के अरे एकअर्कामा सम्झौता गर्न चाहँदैनन्। मोहन जस्तो युद्धप्रेमी व्यक्तिको छ होइन, विज्ञानको नाममा आविष्कारको नाममा दुरुपयोग गरिरहेछ होइन, अनेक होडबाजी चलिरहेको छ, विश्व पराजित भइरहेको छ, मानवता हराउँदै गइरहेको छ, पुरै सङ्कट आइपरिरहेछ। आमालाई मारेर भए पनि आफ्नो स्वार्थ पुरा गर्छु भन्ने खालको मानसिकता हेर्नु त, यस्तो विक्षिप्त मानसिकता बोकेको अवस्था छ, विसङ्गतिपूर्ण छ क्या, आशाहीन छ, त्रासदीपूर्ण छ यस्तो अवस्था। यो नै के हो त देशकाल वातावरण नै के हो त परिवेश हो। अनि देश भनेको देश चाहिँ अन्तर्गत के पर्यो त अन्तर्राष्ट्रिय स्तरको क्या, यो विश्वलाई देश चाहिँ कुनै तोकिएको छैन, विश्व नै देशलाई बनाइएको छ। देशकाल चाहिँ के हो त, कुन समय हो त यो भनेको, अब यो भयभीत हुने किसिमको यो समय चाहिँ कस्तो खालको हो भने तानाशाही प्रवृत्ति बढ्दै गएको अवस्थाको समय हो होइन। अनि वातावरण कस्तो छ त यहाँनिर होइन, युद्ध चलिरहेको छ, युद्धको विसङ्गतिपूर्ण अवस्था चलिरहेको छ। मैले सिधै यहाँनिर थोरै परिचय छ। यहाँनिर के छ त परिवेश चित्रणको संक्षेपमा शक्तिको सङ्घर्षले उत्सव भएको परिवेश छ क्या यहाँनिर। अरू के छ त युद्धको छायाले आक्रान्त मानवता छ। यो मैले अघि भनिहालेँ व्याख्या होइन, यो युद्ध अब भविष्य के होला, सर्वत्र मानिस त्रासदीपूर्ण भइरहेको छ होइन। अर्को के छ वैज्ञानिक प्रगतिको नकारात्मक प्रयोग होइन, प्रभाव कस्तो छ त वैज्ञानिक प्रगति त भइरहेको छ, त्यसले मोहन जस्तो मान्छेहरूको हातमा पुगेपछि के भने नकारात्मक प्रभाव पर्यो के। अब आधुनिक मानवको मानसिक द्वन्द्वको परिवेश रहेको छ। आधुनिक मानवको मानसिकतामा चाहिँ कस्तो आफ्नै हित आफ्नै मात्रै होइन, आफ्नै मात्रै हित होस् अर्को हित नहोस् भन्ने खालको छ नि त, त्यस्तो भएको अवस्था पनि छ। र विश्व परिवेशकै प्रतिनिधित्व, मैले अघि परिवेशको कुरामा गरिहालेँ, विश्वलाई नै परिवेश बनाइएको छ होइन। अनि निष्कर्षमा भोलि के हुन्छ नाटकको परिवेश वैज्ञानिक आविष्कारको दुरुपयोग, शक्तिको अन्धो होडबाजी, युद्धको भय र मानवीय अस्तित्वको सङ्कटले भरिएको छ। यसले आधुनिक युगमा बढ्दो विसङ्गति, नैतिक मूल्यहरूको ह्रास र मानवीय त्रासलाई जीवन्त रूपमा प्रस्तुत गर्दछ भनेर भनिएको छ। यस्तो कुराहरू रहेको छ। अब हामी अर्को नेक्स्ट क्वेसनमा गयौँ। युगको शिकार एकाङ्कीमा कस्तो सामाजिक अवस्था उद्घाटन गरिएको छ लेख्नुहोस् भनेको छ। अब युगको शिकारमा चाहिँ अब नारीलाई चाहिँ नारी समस्या चाहिँ विशेष गरेर नारी समस्या प्रस्तुत गरेको छ, यति भुल्नु हुँदैन युगको शिकारमा है। अब युगको शिकार एकाङ्कीमा उद्घाटन गरिएको सामाजिक अवस्था निम्न अनुसार निम्न प्रकार छन् होइन। पुरानो र नयाँ पुस्ताबीचको कटराव होइन, टकराव भन्नाले दुईजना बिच अब होइन जमघट होइन, सोचमा जस्तै पुरानो पुस्ताको सोच र नयाँ पुस्ताको सोचबीच टकराव होइन, जमघट। एकाङ्कीमा पुरानो पुस्ताका राम, राज, हरिदास होइन अनि जोगमान आदिको सोच र मूल्य मान्यता एकातिर छन् भने नयाँ पुस्ताकी शिक्षित प्रभा र चक्रबहादुरको भावनात्मक सङ्घर्ष अर्कोतिर देखिन्छ। नयाँ पुस्ताले के छ भने नि यहाँ प्रभाले चाहिँ अरू अरू के अरे चक्रसँग विवाह गर्न पनि चाहन्छ होइन, ऊ चाहिँ अब असमञ्जसमा छ के कोसँग गरौँ के गरौँ, उसको प्लान छैन, तर चक्रसँग ऊ आकर्षित पनि भएकी छ। तर आफ्नो बाजेले होइन धनी केटो खोजेर बुढो, धनी केटो खोजेर बुढो भए पनि धनी चाहिन्छ भन्ने खालको एउटा पुरानो पुस्ताको सोच यहाँ देखाइएको छ, झल्काइएको छ है। अब नारी समस्याको चित्रण मैले भनिहालेँ, मुख्यतः यहाँनिर शिक्षित नारी भए तापनि नारी समस्याको चित्रण गरेको छ यो एकाङ्कीमा। अर्को जातीय र वर्गीय विभेद, यहाँ हेर्नु त जातीय वर्गीय कस्तो, वर्गीय भनेको अब धनी गरिबको कुरा अघि मैले गरिहालेँ, बुढो भए पनि धनी चाहिँ चाहियो होइन, जवान छ तर लक्का जवान छ तर गरिब छ भने सायद परेन वर्गीय भएको। जाति के हो त अब तल्लो जातिको छ उता माथिल्लो जातिको छ, धनी छ भने बुढैलाई भने दिउँ होइन, के अरे मर्ने बेलामा हरियो काँक्रो भन्ने खालको मान्छेलाई पनि दिँदा हुन्छ भन्ने किसिमको सोच रहेको छ होइन। सामाजिक रूढी परम्परा र व्यवहारको विरोधाभास भएको छ। एकातिर समाज शिक्षालाई महत्त्व दिन्छ तर व्यवहारमा शिक्षाको प्रयोग गर्ने स्वतन्त्रता दिँदैन। प्रभा आफै भन्छ, मैले आजै आर्जेको शिक्षा मेरो व्यवहारिक जीवनसँग मेल खाँदैन। यो एकाङ्कीमै उसले भनेको छ क्या, मैले आर्जेको शिक्षा चाहिँ मेरो व्यवहारसँग मेल खाँदैन। किन भन्छ त, यसले के देखाउँछ त, सामाजिक संरचना परिवर्तन नहुँदासम्म शिक्षा मात्रले मुक्ति दिँदैन। उसले के भन्न खोजेको भने उसको जीवनमा चाहिँ उसले पढाउने भनेको चाहिँ उसले शिक्षा आर्जन गरेको भनेको चाहिँ विभेद गर्नु हुँदैन, वर्गीय विभेद होइन, सामाजिक आर्थिक विभेद गर्नु हुँदैन, हरेक कुराहरूमा विभेद गर्नु हुँदैन, तर उसले व्यवहारमा गरिरहेको छ क्या। भनेपछि शिक्षा लागु भएन व्यवहारमा, तर लागु हुनुपर्छ भन्ने कुरा छ। अर्को भनेको समर्पण र विद्रोहको द्वन्द्व छ। यहाँ प्रभा भित्रभित्र विद्रोह गर्न चाहन्छ तर अन्ततः ऊ विवश हुन्छ र भन्छ, म युगको बलि, म शिकार, भिक्टिम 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 हैन, शिकार भएको छु, यो पुस्ताको म शिकार भएको छु। मौन प्रतिरोध र अन्ततः आत्मस्वीकृति नै देखाउँछ। ऊ अब केही बोल्न सकेको छैन क्या, अब मान्छेको सोचाइमाथि मान्छेको निर्णयमाथि केही बोल्न सकेको छैन। हुन त ऊ एक शिक्षित नारी हो। युगको शिकार नै कसरी बस्यो भने यो त्यो प्रभा चाहिँ युगको शिकार भएको छ क्या। युगको भन्नाले एउटा पुस्ताको मानसिक सोचाइको शिकार भएको छ ऊ जबरजस्ती। अर्को छ समकालीन सामाजिक यथार्थको विमर्श भएको छ। नाटकमा विवाह, जात, वर्ग होइन, नारी अधिकार, स्वतन्त्रता, शिक्षाको सीमितता, रूढिग्रस्त समाज जस्ता विषयहरू प्रस्तुत गरी नेपालको परम्परागत सामाजिक संरचना र त्यसले सिर्जना गरेको अन्यायपूर्ण अवस्थाको पर्दाफास गरिएको छ। निष्कर्षमा के भन्न सकिन्छ त, युगको शिकार एकाङ्कीले रूढिग्रस्त समाजमा नयाँ पुस्ताले भोग्नु परेको दबाव, जातीय भेदभाव, नारीमाथिको नियन्त्रण र शिक्षित समाजको विडम्बनालाई गहिरो रूपमा उजागर गरेको छ, जसले समाजको असमान संरचना र दमनकालीन कारी संस्कारलाई परिवर्तन गर्ने आवश्यक रहेको सन्देश दिन्छ। अब यहाँ तपाईँले के बुझे पुग्छ भने नि, तपाईँले दुईटा तिनवटा कुरा बुझ्नुपर्छ। एउटा यो एकाङ्कीमा नारीको समस्याहरूलाई प्रस्तुत गरेको छ, प्रभा जस्तो शिक्षित नारीको समस्या। अर्को भनेको वर्गीय र जातीय विभेद रहेको कुराहरू यहाँ प्रस्तुत गरेको छ। यति कुरा बुझ्नुभयो भने युगको शिकारलाई त्यति महत्त्व दिइरहनु पर्ने आवश्यक छैन। अब मसान नाटक हेर्नु है, के के नाटक भोलि के हुन्छबाट त दुईवटा आइसक्यो, मसानबाट पनि आइसक्यो। अब आउन बाँकी अन्धवेग र बाँसुरीमा नहटाएको धुनहरू, त्यो पनि मुनि आउँछ होइन, छ हो भनेपछि सबै नाटकबाट आउँछ। त्यही भएर निश्चिन्त भएर नाटक चाहिँ मजाले जुन प्रश्न आए पनि एन्सर गर्ने खालको भएर जानु। मैले भोलि के हुन्छ त राम्ररी डिस्क्राइब गरिसकेँ। मसान नाटकको त मैले निकै त्योहरू पनि मैले व्याख्या गरेको होइन, मैले तिन चारवटै हालेको छु, त्यहाँ हेर्नु होला खोजेर। र पनि यहीँ हेर्नु भने धेरै कुरा बुझ्नुहुन्छ। नाटकमा नारी समस्यालाई कसरी देखाइएको छ उल्लेख गर्नुहोस्। मसान नाटकमा के छ त, मुख्यतः बहुविवाहबाट प्रेरित भएको कुराहरू छ र मातृत्वको कुरा छ। मेन कुरा मातृत्व मसान नाटकमा होइन। दुलही होइन, दुलही बहुविवाह भएर आउँछ होइन, दोस्रो श्रीमती भएर आउँछ कृष्णको घरमा, तर उसले माया प्रेम उचित रूपमा पाउँदैन र आत्मग्लानिबाटै ऊ मृत्युवरण गर्न पुग्छ। त्यसै गरेर हेलेन अर्थात् कृष्णको पहिलो पत्नीले चाहिँ अब सहन बाध्य भएको छ क्या, कृष्णकै कारणले गर्दा ऊ आमा बन्न सकेको छैन। कृष्णले चियामा दबाई मिलाइदियो आमा नहुने, ऊ आमा हुनै सकेकी छैन। अब अन्तिममा आमा हुन सकेको कुरा पर्दाफास भएपछि उसले छोडेर गएकी छ। भनेपछि नारी समस्या भयो क्या। नारी हेर्नु त आमा बन्न चाहन्छ, नारी हुनुको अस्तित्व नै केले जोगाउँछ त, आमा मातृत्व भन्ने सोच छ नि त होइन मानिसहरूको। उसको पनि नारी हेलेनको पनि ठ्याक्कै त्यस्तै सोच छ। अब ऊ चाहिँ नारी आमा हुन चाहन्छ, तर नारी समस्या के पनि भयो भने आमा हुन चाहन्छ, आफूले नभए पनि अरूले नै भए पनि आफ्नो पतिबाट अरू नै भए पनि भइदिए हुन्थ्यो भन्ने कुराहरू छ। अब त्यो नारी समस्या अब म बिस्तारै गर्छु नै। मसान नाटकमा नारी समस्यालाई देखाइएको रूप यस्ता छन्, जस्तै मातृत्व अधिकारबाट वञ्चना होइन, वञ्चना भनेर मातृत्वबाट दूर लगियो क्या, हेलेनलाई चाहिँ मातृत्वबाट दूर लगिएको छ, त्यसलाई चाहिँ बिछोड गराएको छ। कसरी चाहिँ भने दबाई खुवाएर क्या, यो कृष्णले दबाई खुवाएर षड्यन्त्र गरेर सधैँ उसको रसपान गर्न होइन, रूपको रसपान गर्न लागि दबाई मिलाएर श्रीमतीलाई बच्चा नहुने बनाएको छ है। अर्को बहुविवाहको पीडा। अब युवतीको आग्रहमा कृष्णले दोस्रो विवाह त गर्छ, तर दुलहीलाई पत्नीको स्थान दिन सक्दैन क्या। दोस्रो विवाह गरिसकेपछि जसरी हेलेनलाई माया गरेको छ त्यसरी दोस्रो विवाहमा दोस्रो श्रीमतीलाई दिन सक्दैन, जसले चाहिँ गर्दाखेरि त्यो दुलहीमा अनेक किसिमको मानसिक दबावहरू पर्छ, आफै होइन पीडा आउँछ, अनि ऊ स्वतः आफै मर्छ, मर्न पुग्छ, मृत्युवरण गर्न पुग्छ। अर्को भनेको सौताको दुःख र सामाजिक अन्याय। अब यहाँ के छ त भन्दाखेरि सौताको दुःख र सामाजिक अन्यायमा चाहिँ दुलहीको सौताको रूपमा घरमा आइपुगेपछि युवतीको मातृत्व र त तृप्ति हुन्छ भन्नाले उसको पुरा हुन्छ मातृत्व दुलहीले बच्चा जन्माएपछि, तर दुलहीको स्त्री अस्तित्व मेटिन्छ। अन्ततः शारीरिक र मानसिक यातना सहन नसकी दुलहीको मृत्यु हुन्छ। यो स्त्री विरोधी मानसिकता र क्रूर सामाजिक संरचनाको स्पष्ट आलोचना हो। अर्को भनेको विद्रोही स्त्रीको प्रतिरोध। यहाँनिर चाहिँ के गरेको छ, नाटकको अन्त्यमा यो युवतीले चाहिँ घर त्याग्छ, यो विद्रोहको एउटा प्रतीक हो नि त। उसले अब यस्तो अन्यायपूर्ण कठोर र स्त्री द्वेषी घरमा नबसी मसान शवदाह स्थलको संज्ञा दिन्छ। यो नारी चेतना, आत्मसम्मान र विद्रोहको उद्घोष हो जसले नयाँ सोच र बदलावको बाटो खोल्छ। उद्घोष भनेको चाहिँ के हो भने विद्रोहको हुङ्कार हो के, विद्रोह गरिएको भन्न खोजेको। अर्को नोकर्नी बागमती र कृष्णकी बहिनी मार्फत नारी पीडाको सामूहिक चित्रण। के नोकर्नी बागमती र कृष्णकी बहिनी पनि केबाट पीडित छन् भने आफ्नो पतिबाट क्या, घरेलु हिंसा होइन, अनि निरन्तर अपमानबाट पीडित छन्, यस्तो कुराहरू पनि गरेको छ। र अन्तिममा मसान नाटकले स्त्रीको आत्मसम्मान, मातृत्व अधिकार, बहुविवाहको पीडा, पुरुषवादी दम्भ र पारिवारिक अन्यायलाई मूल विषय बनाउँदै नारीमाथि भइरहेको हिंसा र पीडालाई बलियो रूपमा प्रस्तुत गरेको छ। यो नाटक नारी चेतनाको जागरण र प्रतिरोधको आवाज बनेको छ भनेको छ। अब हामी अर्को क्वेसनतर्फ लागौँ। अर्को क्वेसनमा गोलार्धको दुई छेउ एकाङ्कीको कथानक छोटकरीमा लेख्नुहोस्। अब म यो तपाईँहरूलाई सट्ट भनिदिन्छु कि यो तपाईँहरूले यो लेखेको चाहिँ पढ्नुहोला, म सट्ट भनिदिन्छु मात्रै ल। यहाँ के छ भने नि म पहिला भनिदिन्छु अनि देखाउँछु ल। के छ भने गोलार्धको दुई छेउ भन्नाले चाहिँ दुई धारलाई देखाएको छ क्या, एउटा पुरुष एउटा महिला। पुरुष चाहिँ को छ त, युद्धमा लड्न गएको छ। महिला चाहिँ सामान्य ग्रामीण क्षेत्रकी एकजना महिला चाहिँ, जो चाहिँ दुईजना विवाहित महिला र पुरुष हुन्, पति पत्नी हुन्। अनि उनीहरू बिच चाहिँ बिछोड कहिले आउँछ भने जब युद्ध सुरु हुन्छ अनि ऊ लडाइँमा गएको हुन्छ। अनि लडाइँबाट थकेर हारेर थाकेर हारेर अनि बिजोग अवस्थामा पुगेर लङ्गडो लुतो भएर होइन पुरै के अरे उपचार गर्नुपर्ने अवस्थामा पुगेर पुग्छ। अनि बल्ल तल्ल उसलाई पत्नीको याद आउँछ। लडाइँबाट पनि थके हारे भएको अवस्थामा घर फर्कन्छ। घर फर्केर के सोध्छ उसले भने यत्रो वर्ष भयो, म यत्रो वर्ष कति 14 वर्ष भइसक्यो म बाहिर निस्केको, अनि साँच्चै मेरो पत्नीले चाहिँ मलाई पर्खेर बस्यो होला त, कि अर्कैसँग लागेको हो कि भन्ने उसलाई आशंका लाग्छ कि अरू परपुरुष देख्यो भने उसलाई त्यस्तो म बिर्सिन्छ कि उसले, या अब के गर्छ भनेर एउटा अग्नि परीक्षा लिने सोध्छ पुरुषले चाहिँ होइन। अनि सोचेपछि के गर्छ भने उसले आफ्नै पत्नीको अगाडि गएर, अनि किनभने ऊ 14 वर्षमा त निकै बदलिन्छ होइन, दारीजुङ्गा आयो होला, पहिला दारीजुङ्गा थिएन, पछि दारीजुङ्गा आयो होला, के भयो होला, अनुहार चिनिएन। अनि पत्नीको अगाडि गएपछि पत्नीले चिन्दिन, अनि उसले पत्नीलाई जिस्काउन थाल्छ होइन, अनि सँगै बसौँ भन्ने खालको कुराहरू गर्छ, यताउता लोभ्याउन थाल्छ, विभिन्न कामहरू गर्न थाल्छ, बारम्बार गर्छ, ऊ पत्नीले मान्दिन, बारम्बार गर्छ, प्रेम प्रस्ताव राख्छ, के कुरा गर्छ होइन, नारीको विचारहरू यस्तो त्यो के अरे नारीले चाहिँ के भन्छ, पत्नीले चाहिँ भने आफ्नो श्रीमानलाई पर्खेको भन्छ, तर उसले चाहिँ के भन्छ भने ए त्यस्तोलाई के पर्खिरहनुहुन्छ यस्तो उस्तो भनेर विभिन्न लोभ देखाउँछ, र पनि मान्दैन, र पनि मान्दै मान्दैन केटीले। अनि अन्तिममा गएर चाहिँ एक दिनको दिन चाहिँ के गर्छ भने ढोका ढोक्राएर बारम्बार त्यसरी आइरहेको हुन्छ। अनि एक दिन चाहिँ उसलाई आशंका लाग्छ, शङ्का लाग्छ कि महिलालाई, अनि यो मेरो साँच्चै यसो मजाले हेर्छु मेरो पति त होइन भनेर माथि आफ्नो के अरे झुन्ड्याइएको फोटो, श्रीमानको फोटो झुन्ड्याएको लिएर आउँछ। अनि मजाले मिलाएर हेर्दाखेरि त ठ्याक्कै आफ्नै पति जस्तो देखिन्छ। अनि त्यस पछाडि पति हो र भनेर भेटघाट हुन्छ, त्यस पछाडि आरामले बस्छन्। यति रहेको छ कथावस्तु।
यहाँ के देखाउन खोजेको छ भने एउटा युद्धबाट भागेर आएको सिपाहीले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ चेक गरेको छ, कतिको सतीत्व कतिको रहिरहेको छ, कतिको होइन मलाई पर्खेर बसेको छ, नैतिकता कतिको रहिरहेको छ भन्ने कुराहरू यहाँनिर गरिएको छ। यस्तो कुराहरू छ। मैले यहाँनिर पनि लेखिएको कुरा त्यही छ, लेखेको कुरा पनि त्यस्तै यस्तै छ होइन। तपाईँहरूले पढ्नुहोला, मैले चाहिँ तपाईँहरूलाई सर्ट व्याख्या गरिदिएँ है। अब हामी यो नलेखे तपाईँहरूलाई अथवा पनि आउँछ अर्को मरुभूमिको लेखक। अब मरुभूमिको लेखक चाहिँ हामीले हाम्रो टिमले होइन नाटकै देखाएको थियौँ होइन, मञ्चनै गरेको थियौँ। कति 20 मिनट कति मिनटको होला, गएर हेर्न सक्नुहुन्छ तपाईँहरू समय मिलाएर। यो हेर्नुभयो भने झन् मजाले बुझ्नुहुन्छ है। मरुभूमिको लेखकबाट प्रायः क्वेसन छुटेको छैन। अब यसको चाहिँ शीर्षक सार्थकता तुल्याउनुहोस् भनेको, शीर्षक सार्थकता भनेको शीर्षक सार्थक तुल्याउनुहोस् भनेको चाहिँ के हो त भनेपछि होइन, त्यसको शीर्षक चाहिँ कतिको त्यो विषय अनुकूल छ भन्न खोजेको। अब लेखक हृदयचन्द्र सिंह प्रधान हो, एकाङ्की मरुभूमिका लेखक। शीर्षक मरुभूमिका लेखक सार्थकता व्याख्या होइन। अब यो मरुभूमिका लेखक शीर्षक प्रतीकात्मक गहन र म भन्छु ल, तपाईँहरूलाई म के अरे यसको व्याख्या नै गरिदिन्छु कि पढौँ। धेरैले कमेन्टमा चाहिँ सर पढिदिनु न त्यो, त्यसरी व्याख्या पनि गरिदिनु तर पढि पनि दिनु न भन्नुहुन्थ्यो र मैले पढि नै दिएँ ल। मरुभूमिका लेखक शीर्षक प्रतीकात्मक गहन र मार्मिक छ। मरुभूमि भन्नाले यस्तो भूभाग जनाइन्छ जहाँ कुनै उत्पादन हुँदैन, उब्जिँदैन होइन, उब्जनी हुँदैन, जीवनका लागि आवश्यक स्रोतहरू अभाव छन् होइन। यस्तो मरुभूमिसँग नाटकको मुख्य पात्र शशिधरको लेखन जीवनको अवस्था तुलना गरिएको छ। अब शशिधरको जीवन र मरुभूमिको सादृश्यता होइन, सादृश्यता भन्नाले यसको सम्बन्ध भन्न खोजेकै। शशिधर लेखक हुन्, सिर्जनाकर्मी, भावनाशील, स्वाभिमानी, तर उनको लेखनबाट न आर्थिक उपलब्धि भएको छ, न सामाजिक सम्मान, न पारिवारिक सन्तोष। शशिधरको सिर्जनाले समाजमा मूल्य पाएको छैन, मूल्य पाएको छैन। 100 रुपियाँ दिन्छु भनेर उसले के अरे प्रकाशकले भनेको थियो होइन, म एकाङ्कीको कुरा गर्दैछु है, 100 रुपियाँ दिन्छु भनेको थियो, तर अन्तिममा त्यो उपन्यास हेरिसकेपछि के गर्छ भने यो रचनाको त 100 रुपियाँ हुँदैन, 50 रुपियाँ, यो पृष्ठ धेर छैन भन्नाले पेज धेर छैन यसको, त्यही भएर 50 रुपियाँ भन्छ, उपेक्षा गर्यो नि त। अनि म के अरे मरुभूमिका लेखकको मुख्य पात्र शशिधरले चाहिँ यो अपमान ठान्छ र स्वीकार्दैन, यस्तो कुराहरू रहेको छ। अनि सामाजिक र व्यवस्थाको आलोचना गरिएको छ, समाजको व्यवस्था होइन, समाजमा भएको कुराहरू के अरे आलोचना गरेको छ भनेर क्रिटिकल्ली डिस्कस गरिएको छ यो एकाङ्कीमा। अनि अर्को छ शीर्षकको प्रतीकात्मक अर्थ। मरुभूमिका लेखक भन्नाले त्यो लेखक जनाइएको हो जसको सिर्जनाको खेतीले सामाजिक अन्याय चेतना सन्देश दिन खोज्छ, तर उसले प्रतिफल, सम्मान वा सहयोग केही पनि प्राप्त गर्न सक्दैन। यसरी चाहिँ शशिधरको कुराहरू हेर्ने र शीर्षकको कुरा हेर्ने हो भने मरुभूमिका लेखक एकाङ्कीको शीर्षक प्रतीकात्मक रूपमा अत्यन्तै सार्थक छ। यसले सृजनशील, संवेदनशील र त्यागी लेखकको व्यवस्थाबाट उपेक्षित जीवनयात्रालाई झल्काउँछ। शशिधर मात्र होइन, हजारौँ लेखकहरू यो भौतिकवादी युगमा मरुभूमिमा बदलिएका छन्। अन्तभूमिका लेखक मरुभूमिका लेखक शीर्षक सम्पूर्ण सृजनशील पीडालाई समेट्ने सशक्त भावपूर्ण र उपयुक्त सार्थकता बनेको छ भनेको छ। अब हामी नेक्स्ट क्वेसनमा जाउँ। निबन्धकार बद्रीनाथ भट्टराईको निबन्धगत प्रवृत्तिलाई देशप्रेम निबन्धका आधारमा चिनाउनुहोस्। देशप्रेम निबन्ध भन्ने छ जसको लेखक चाहिँ को हुनुहुन्छ भन्दाखेरि बद्रीनाथ भट्टराई हो। उहाँको चाहिँ अब देशप्रेम निबन्धका आधारमा प्रवृत्तिहरू छुट्याउनु पर्ने हो। अब प्रवृत्तिहरू म सिधै जान्छु तपाईँहरूलाई विषयवस्तुतर्फ। देशप्रेम निबन्धकार बद्रीनाथ भट्टराईका निबन्धहरूमा देश, जनता, नैतिकता र कर्तव्यबोध प्रमुख विषयवस्तुको रूपमा प्रस्तुत हुने गर्दछ। यदि तपाईँलाई नि यसको एन्सर आएन भने पनि गर्नु, कसरी गर्न सक्नुहुन्छ भने नि शीर्षकै हेर्नु न, क्वेसन हेर्नु न, निबन्धकार बद्रीनाथ भट्टराईको निबन्धगत प्रवृत्तिलाई यतिसम्म त ठिक छ। देशप्रेम निबन्धका आधारमा चिनाउनुहोस्। अब हेर्नु, देशप्रेम शीर्षकै देशप्रेम छ। अब त्यो देशप्रेम शीर्षकमा तपाईँलाई याद भएन भने पनि कसरी गर्न सक्नुहुन्छ भने देशप्रेम शीर्षक रहेछ। अब यसको निबन्ध कसरी लेख्न सकिन्छ भने देशप्रेम शीर्षक छ, अब देशको बारेमा लेखेको होला, देशको आत्मीयताको बारेमा लेखेको होला, आफ्नो देशमा बस्नुपर्छ, आफ्नो देश विकास गर्नुपर्छ कुरा लेखेको होला, त्यो अन्दाजा लगाउन सकिन्छ। त्यो अन्दाजा लगाइसक्यो भने कस्तो गरिन्छ त भन्दाखेरि बद्रीनाथ भट्टराई चाहिँ कस्तो खालको लेखक हुन् रहन् भने प्रगतिवादी लेखक रहेछन् होइन, देशभक्तिपूर्ण भावना प्रधान प्रवृत्ति रहेछ उनमा चाहिँ, आदर्शवादी रहेछन्, यथार्थवादी रहेछन् होइन, समाजको चाहिँ विभिन्न कोणहरूको व्याख्या गर्ने, आफ्नो देशको चाहिँ सामाजिक आर्थिक कुराहरूको पक्षहरूको उजागर गर्ने होइन, भण्डाफोर गर्ने होइन, प्रगति चाहने, देश सुधार चाहने खालको रहेछन्। हेर्नु त 8-10 वटा त म त्यत्तिकै बनाइदिन्छु क्या, शीर्षक हेर्ने बित्तिकै के लेखेको छ नि त भन्दाखेरि। भनेपछि यसरी तपाईँहरूले शीर्षक हेरेर पनि यसरी अन्दाजा लगाएर पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ एकदम मजाले। सरल सहज भाषा शैलीको प्रयोगकर्ता होइन, बहुमुखी प्रतिभाका धनी, यो त यत्तिकै आइहाल्छ हेर्नु त। अब यस्तो छ, आदर्शवादी र यथार्थवादीको सन्तुलन मैले अघि भनिहालेँ, समाजप्रतिको चेतना र व्यङ्ग्यात्मक दृष्टिकोण छ उहाँमा, प्राकृतिक स्रोतको सदुपयोग छ र आत्मनिर्भरताको वकालत गरिएको छ। सरल सहज र सशक्त सन्देश र प्रेरणादायक होइन प्रेरणात्मक शैली प्रयोग गरिएको छ। अन्तिममा देशप्रेम निबन्धका आधारमा बद्रीनाथ भट्टराईको निबन्धगत प्रवृत्ति देशभक्ति, व्यवहारिक चेतना, यथार्थपूर्ण दृष्टिकोण, नैतिक सन्देश र व्यङ्ग्यात्मक प्रहारमा आधारित पहिलो स्पष्ट हुन्छ, रहेको स्पष्ट हुन्छ। उनले राष्ट्रप्रेमलाई केवल भावना होइन, कर्तव्य र कर्ममा रूपान्तरण गर्ने आग्रह गरेकाले उनका निबन्धहरू सामाजिक रूपान्तरण र राष्ट्रिय उन्नतिमा प्रेरणादायी बन्न पुगेका छन् भन्न सकिन्छ। अब हामी नेक्स्ट क्वेसनमा लागौँ। सुरवीरहरूको नरक यात्रा निबन्धको भाषा शैली उदाहरणसहित व्याख्या गर्नुहोस् वा देखाउनुहोस् भनेको छ। सुरवीरहरूको नरक यात्रामा चाहिँ के छ भने धेरैजना बस यात्रीहरू छन्, उकालो र ओह्रालो गर्दाखेरि सबैले के भन्छन् भने हामी त सशक्त छौँ, यताउता कुरा गरेको छ, यो प्रतीकात्मक छ है, फेरि हामी सशक्त छौँ भनेको छ, तर ड्राइभरले त्यो हाँकेको घुमाएर घुमाएर होइन, त्यो साह्रो साह्रो कुदाएर रोक भन्दाखेरि नरोकेर के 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 गरेर ड्राइभरले क्या नमजाले कि कुदाएर घ्याच्चै ब्रेक लगाइदिएर त्यसो गरेर सबै भमिटिङ गर्न थाल्छन्। एकजना भमिटिङ गर्न थालेपछि अरू अरू पनि घिनाउँदै घिनाउँदै फेरि भमिटिङ गर्न थाल्छन्, सबैजना भमिटिङ गर्न थाल्छन् भनेपछि हो। त्यसै गरेर हाम्रो नेपालको पनि कस्तो छ भने हाम्रो नेपालको पनि नेताहरू विशेष गरेर यहाँनिर सुरवीरहरूको नरक यात्रामा निबन्धमा भन्न खोजेको कुरा के छ भने हो, जसरी ड्राइभरले चाहिँ त्यहाँनिर बस राम्ररी नहाँक्दा त्यति स्वस्थ मान्छेहरू त्यति हाँसिरहेका होइन, गफ गरिरहेका मान्छेहरूले पनि सबैले छाड्न थाले होइन, बिराम पर्न थाले भने हो। त्यसै गरेर हाम्रो नेपालको नेताहरूले पनि हाम्रो देश मजाले हाँक्न सकेनन् होइन, देश मजाले चलाउन सकेनन् भने देशका जनताहरू पनि जसरी त्यहाँ के अरे बस यात्रीहरू भमिट गर्न थाले, त्यसै गरेर देशका जनताहरूले पनि दुःख पीडा भोग्नुपर्छ भन्ने कुराहरू मात्र यति कुरा बुझाइएको छ यो निबन्धमा। तपाईँले यति कुरा, यति पोइन्ट दिमागमा राख्नुभयो भने सुरवीरहरूको नरक यात्रा तपाईँलाई केही पनि लाग्दैन। अब यसको कुरा चाहिँ के छ भने क्वेसन चाहिँ भाषा शैली उदाहरण चाहिँ देखाउनुहोस्। भाषा शैली कस्तो छ? यथार्थपरक र वर्णनात्मक शैली छ होइन। जस्तै उदाहरणको लागि यसमा नवजात शिशुको जन्म भयो र दुर्गन्धले सिङ्गो बस नरक जस्तै बनियो भन्ने भन्न खोजेको छ। अब हेर्नु त यहाँनिर के भन्छ, बसमा नवजात शिशुको जन्म भयो होइन, अलिक प्रतीकात्मक किसिमको छ कि। अब हास्यात्मक र व्यङ्ग्यपूर्ण शैली छ। यहाँ हेर्नु एउटा उदाहरण हेरौँ है। सुरवीर नेपालीहरू उल्टी गर्दै वीरगति प्राप्त गर्दै थिए भन्नाले हेर्नु सुरवीर नेपालीहरू भन्नाले वीर मतलब खतरनाक मान्छेहरू चाहिँ उल्टी गर्दै वीरगति प्राप्त गर्दै थिए भन्नाले खतरनाक मान्छेहरू चाहिँ उल्टी गरेर नै वीरगति प्राप्त गरे, मर्नुको कुरै छोड्दैन। एउटा व्यङ्ग्यात्मक कुराहरू छ, प्रतीकात्मक कुराहरू छ। सुरवीरहरूको यात्रा युद्ध जस्तै नभई उल्टी र दुर्गन्धको युद्ध जस्तै भयो भन्ने यो प्रतीकात्मक भयो। निष्कर्षमा निबन्धमा सजिलो व्यङ्ग्यात्मक, यथार्थपरक र प्रतीकात्मक भाषा शैली प्रयोग गरिएको छ, जसले यात्राको पीडालाई हास्यपूर्ण तर प्रभावशाली ढङ्गले प्रस्तुत गरेको छ। यसमा चाहिँ मैले अघि सुरुमा पनि भनिहालेँ, केवल बस र जनता, बस र त्यहाँनिर बसमा सवार यात्रीहरूको मात्रै कुरा छैन क्या। त्योद्वारा चाहिँ के पनि भन्न खोजिएको छ भने बसमा जसरी ड्राइभरले राम्ररी नकुदाएपछि बस भमिट गर्न थाले के अरे बस यात्रीहरू, त्यसरी नै देशको पनि नेताहरूले राम्ररी सरकार चलाएनन्, देश चलाएनन् भने जनताहरूले चाहिँ होइन के गर्नुपर्छ त नागरिकहरूले चाहिँ भन्दाखेरि दुःख पीडा भोग्नुपर्छ भन्ने कुरा गरिएको छ। अब यो लेख्न आएन भने अथवामा अर्को पनि छ, बोलीको बगैँचा निबन्धको मुख्य विषयवस्तु लेख्नुहोस्। मुख्य विषयवस्तु के हो त, यसको मूल भाव भन्न खोजेको छ। अब मुख्य विषयवस्तु परिचय, व्याख्या र निष्कर्षमा मैले निकालेको छु। नवराज नयाँ घरेद्वारा रचित बोलीको बगैँचा हैन निबन्ध चाहिँ के छ, कस्तो खालको छ भने एकदमै व्यङ्ग्यात्मक प्रतीकात्मक निबन्ध रहेको छ। यो निबन्ध चाहिँ लोकतन्त्रपछिको समाजमा बोलीको अत्यधिक प्रयोग र व्यवहारको अभावमा गहिरो ढङ्गले चित्रण गरेको छ। अब यहाँ पढ्नु होला, म बोलीको बगैँचा एकदम राम्ररी म व्याख्या गरिदिन्छु। बोलीको बगैँचामा चाहिँ के छ, बगैँचा भनेको के हो त हैन, फुलको बगैँचा सुन्नुभएको होला हैन, अनि फलफुलको बगैँचा हो त्यस्तो कुरा सुन्नुभएको होला। बोलीको बगैँचा, फलफुलको बगैँचा के हुन्छ, सुन्दर हुन्छ नि त, राम्रो हुन्छ, सजावट हुन्छ त्यहाँनिर। तर के हुन्छ, त्यहाँ भमरा लागिरहेको हुन्छन्, कुनै कुहिरहेको हुन्छ भित्रभित्रै होइन, भित्रभित्र कुहिरहेको हुन्छ, बाहिर राम्रो देखिए तापनि हो। त्यसै गरेर बोलीको बगैँचा पनि नेताहरूलाई विशेष व्यङ्ग्य प्रहार गरेको छ क्या। नेताहरूले पनि भोट माग्ने बेलामा बोलीको पुरै बगैँचा खतरनाक राम्रो हेर्दाखेरि आम्मामा कति राम्रो सुन्दर भन्ने खालको बोली बोलिदिन्छ, यस्तो गर्छु उस्तो गर्छु भनेर। तर अन्तिममा काम गर्ने बेलामा चाहिँ भित्र त्यो सडे गलेको गरेको चाहिँ बाहिर निस्किन्छ, वास्तविकता चाहिँ बाहिर निस्किन्छ। काम गर्ने बेलामा काम गर्न सक्दैनन् अनि के हुन्छ त भन्दाखेरि देशको दुर्गति हुन्छ। यस्तो कुराहरू नै यहाँनिर प्रस्तुत गरिएको छ। अन्तिमको चाहिँ म पढ्छु। बोलीको बगैँचा निबन्धले आजको समाजमा बोलीको मूल्य बढेको तर व्यवहारको मूल्य घटेको यथार्थलाई गहिरो व्यङ्ग्यसहित उजागर गरेको छ। निबन्धले व्यवहारमा आधारित प्रजातन्त्रको आवश्यकता र समाजमा व्याप्त छल ढाँग र ढोग र बोलीको होडबाजीको अन्त्य गर्न आग्रह गरेको छ। लेखकको दृष्टिमा परिवर्तनको मूल उपाय बोली होइन, व्यवहार हो भनेको छ। यहाँ के भन्नु खोजेको छ मेन विषयवस्तु भने नेताले त्यो भोट माग्ने बेलामा भाषण गरेर होइन क्या, भोट माग्नुभन्दा अगाडि काम गरेर देखाउनु पर्यो। अनि काम गरेपछि मान्छेले थाहा पाइहाल्छ नि, ए काम गर्ने रहेछ, भोट दिनुपर्छ यसलाई भनेर। भोट मागो मागो यस्तो गर्छु उस्तो गर्छु, लास्टमा छैन केही पनि गरेको। संक्षिप्तमा के भन्न सकिन्छ भने संक्षेपमा बोलीको बगैँचा निबन्ध व्यवहारविहीन बोलीप्रतिको व्यङ्ग्यात्मक चिन्तन हो, जसले पाठकलाई सोच्न बाध्य पार्दछ। हामी बोल्दैछौँ तर के व्यवहार गर्दैछौँ, व्यवहारमा गर्दैछौँ त? बोल्न त बोलिरहेको हुन्छ मान्छेले, आज म यति घन्टा पढ्छु, तपाईँ व्यवहारमा अपनाउनुहुन्छ? यसो मोबाइल हेरेर मोबाइल हेर्न थालेपछि कति घन्टा पछि थाहा नै हुँदैन, तर किताब छोयो भने 5 मिनटमा निन्द्रा लाग्न थाल्छ। के कारणले भन्दाखेरि बोलीको बगैँचा मात्रै भयो क्या। बोली चाहिँ सुन्दर भयो, म यति घन्टा पढ्छु, कति राम्रो होइन, कति राम्रो सपना देखायो आफूले आफूलाई है, यति घन्टा पढ्यो भने यस्तो हुन्छ उस्तो हुन्छ, म यस्तो यति यति पढ्छु, यति मिहिनेत गरेर पढ्छु, तर के भयो, बोलीको बगैँचा भयो क्या। बगैँचा भन्नाले मैले अघि भनिहालेँ सुन्दर देखिने मात्रै होइन, तर वास्तविकता चाहिँ अर्कै। बोली चाहिँ राम्रो भयो तर व्यवहार चाहिँ व्यवहारमा लागू भएन क्या, बोली मात्रै सीमित भयो। अब हामी नेक्स्टमा लागौँ। नेक्स्टमा के छ भने सप्रसङ्ग व्याख्या गर्नुहोस्। अब यहाँनिर के भन्छ, हानि हुने कुरा बुझेर मनलाई सम्हाल्नुपर्छ, मनुष्य मात्रको सुरक्षा र उन्नति आफ्नै जस्तो सम्झनुपर्छ भनेको छ। यो सप्रसङ्ग भनेको प्रसङ्गसँग भनेको छ। अब यहाँनिर चाहिँ केमा छ भने के सन्दर्भमा आएको छ, बालकृष्ण समद्वारा लिखित होइन, अन्धवेग नाटकसँग सम्बन्धित छ। यो चाहिँ अन्धवेग नाटकसँग सम्बन्धित छ है। यहाँनिर चाहिँ पम्फालाई त्यो घरकी नोकर्नीले सम्झाउँदै गर्दा यस्तो उता पशुपति जाने बेलामा त्यो के अरे आफ्नै देवरसँग चाहिँ पशुपति जाने बेलामा यस्तो गर्नु हुँदैन, हेर्नुहोस् तपाईँले यस्तो काम वासना बढिरहेको छ, त्यो केवल भित्री आत्मा मात्रै हो, त्यो कन्ट्रोल गर्न सकिन्छ। यताउता सम्झाउने क्रममा चाहिँ अरूको भलाइ पनि सोच्नुपर्छ है, आफूलाई सम्हाल्न सक्नुपर्छ, मनुष्य मात्रको सुरक्षा र उन्नति आफ्नै जस्तो सम्झाउनुपर्छ भन्ने कुराहरू यहाँनिर नोकर्नीले, घरको नोकर्नीले गरेको हो विशेष त है। अब यहाँ कसरी व्याख्या गरेको छ भन्ने कुरा चाहिँ म तपाईँलाई पढिदिन्छु, किनभने यो कम्पलसरी एउटा प्रश्न आउँछ यस्तै किसिमको, धेरै त नाटकबाटै आउँछ, कहिलेकाहीँ कहिलेकाहीँ अपरझट होइन एकाङ्की वा अब निबन्धबाट आयो भने छुट्टै कुरा हो, धेरै चाहिँ नाटकबाटै आउँछ। अब यो भनाइ नेपाली नाट्य सम्राट बालकृष्ण समद्वारा लिखित अन्धवेग नाटकसँग सम्बन्धित छ। यस नाटकमा आवेग, विशेष त यौन आवेगले कसरी व्यक्तिको जीवन विनाशमा पुग्छ भन्ने कुरा पम्फा, जयवीर र गरुडध्वज पात्रहरू मार्फत देखाएको छ। यो तीनजना प्रमुख पात्र है।
अब विशेष गरी मनोभावनात्मक अस्थिरता र आवेग नियन्त्रण गर्न नसक्दा सामाजिक, पारिवारिक र व्यक्तिगत जीवनमा विनाश आउने कुरालाई यसमा प्रस्तुत गरिएको छ। अब व्याख्या कुरा, यो पंक्तिले मानिसको मनोभावनात्मक नियन्त्रण र सामाजिक उत्तरदायित्वप्रति चेतना जगाउने काम गर्छ। मानिसले कुनै कार्य गर्नु अघि त्यसबाट हानि हुने सम्भावना छ कि छैन भन्ने बुझ्नुपर्छ। यदि त्यो कार्यले आफैलाई वा अरूलाई क्षति पुर्याउन सक्छ भने मनलाई सम्हाल्नुपर्छ, अर्थात् भावनालाई नियन्त्रण गर्नुपर्दछ। यस नाटकमा पम्फा पात्रको अन्धवेग अर्थात् विवेकविहीन यौन आकाङ्क्षा र कमजोर भावनात्मक नियन्त्रणले गर्दा, अनियन्त्रणले गर्दा, भावनात्मक नियन्त्रण नभएकोले गर्दाखेरि सम्पूर्ण परिवार विनाशको दिशातर्फ धकेलिएको छ। त्यस्तै जयवीरको स्वार्थ र पम्फाको अस्थिर नियन्त्रणले गर्दा गरुडध्वज आत्महत्या गर्न पुग्छन् र अन्तत पम्फाकै मृत्यु पनि हुन्छ अनि जयवीरको पनि मृत्यु भइसकेको छ हैन। यसका आधारमा भनिएको हो, यदि मनुष्यले आफ्नो व्यक्तिगत इच्छा, स्वार्थ र भावनालाई समयमै नियन्त्रण गर्न सकेन भने त्यो केवल उसको होइन, सम्पूर्ण मानव समुदायको विनाशको कारण बन्न सक्छ। त्यसैले मानिसले सिर्फ आफू होइन, सबैको उन्नति र सुरक्षालाई आफ्नो जस्तो सम्झनुपर्छ। तब मात्र समाजमा शान्ति, समृद्धि र स्थायित्व सम्भव हुन्छ। निष्कर्षमा के भन्न सकिन्छ, यो भनाइ अन्धवेग नाटकको मूल सन्देशसँग प्रत्यक्ष मेल खान्छ। अविवेकी आवेग विनाश ल्याउँछ, विवेकले मात्र जीवनको रक्षा हुन्छ। त्यसैले मानव जीवनमा चेतनशीलता, आत्मनियन्त्रण र सह अस्तित्वको भावना आवश्यक छ भन्नेको छ। अब हामी समूह ख सक्यौँ। अब समूह ग को तीनटा प्रश्नको उत्तर म गरिहाल्छु, जुन चाहिँ दुईटा गर्नुपर्ने हो, तिनटै मैले गरिदिएको छु है, 12 मार्क्सको। अब यो 9 नम्बरको गर्न सकिन्छ। कसरी गरिन्छ त? लक्ष्मीप्रसाद देवकोटा र शङ्कर लामिछानेको निबन्धगत प्रवृत्तिलाई ओइलाई तुलना गर्नुहोस्। पहिला त थोरै परिचय दिने, विषयवस्तुको परिचय दिने होइन, परिचय दिइसक्नुभयो, यहाँनिर पढ्नु। त्यस पछाडि पहिला त लक्ष्मीप्रसाद देवकोटाको होइन, दुईजना मध्ये एकजनाको प्रवृत्तिहरू पोइन्टमा लेख्ने। जस्तै के के हो त? लक्ष्मीप्रसाद भावनात्मक र साहित्यिक शैली छ उसको होइन, दार्शनिक चिन्तन छ, शब्द शैली छ राम्रो होइन, मानवतावादी र प्रकृति प्रेमी। उहाँको विशेषता के के हो भने स्वच्छन्दवादी प्रवृत्ति पनि छ उहाँको होइन, विशेषता के के कुराहरू छ भन्ने कुरामा। अब निबन्धकार शङ्कर लामिछानेको के छ? व्यङ्ग्यात्मक र समसामयिक शैली छ होइन, आधुनिक मनोविज्ञानको प्रयोग गरेको छ, सजिलो र संवादात्मक भाषा छ, अन्तर्मुखी चिन्तन र विद्रोह भाव छ होइन, समाजको यथार्थतालाई चित्रण गरिएको छ उनको कुरा, उनको निबन्धहरूमा। अब दुईजनाको के अरे सुरुमा परिचय भयो अनि दुईजनाको प्रवृत्तिहरू छुट्टा छुट्टै भयो। अब तुलना गर्ने देवकोटा भर्सेस लामिछाने। अब तुलना गर्ने क्रममा लक्ष्मीप्रसाद देवकोटा भावनात्मक, दार्शनिक, गम्भीर र शङ्कर लामिछानेले व्यङ्ग्यात्मक, आधुनिक, संवेदनशील शैलीको प्रयोग गरेको पाइन्छ। देवकोटा संस्कृतिनिष्ठ र आलङ्कारिक भाषाको प्रयोग गर्छन् भने लामिछानेले सरल, संवादात्मक, अङ्ग्रेजी प्रभावयुक्त भाषाको प्रयोग गरेको पाइन्छ। देवकोटाको विषयवस्तु मानवता, प्रकृति र आत्मचिन्तन रहन्छ भने लामिछानेको विषयवस्तु अस्तित्व, सामाजिक विडम्बना र आत्मसङ्घर्ष रहन्छ। दुवैको दृष्टिकोण भावुक, आदर्शवादी र यथार्थवादी, आलोचनात्मक गरी अलग अलग रहेको छ। प्रवृत्तिलाई हेर्ने हो भने देवकोटा परम्परागत दर्शन र साहित्यिक सौन्दर्यमा आधारित भएर रचना रच्छन् भने लामिछाने समकालीन विचार र मनोविज्ञानमा आधारित भएर रचना रच्ने गर्दछन् भन्ने कुराहरू यति रहेको थियो। हेर्नु त, यति रहेको थियो। तपाईँहरूले यो बुझ्नुभयो भने धेरै कुरा लेख्न सक्नुहुन्छ। अब तुलना गर्नु भनेको थियो नि त होइन, दुवैजना बिच तुलना पनि भयो। अब निष्कर्षमा के निकाल्न सकिन्छ, यहाँ भन्न सकिन्छ निष्कर्षमा देवकोटा र लामिछाने दुवै नेपाली निबन्ध साहित्यका उज्ज्वल नक्षत्र हुन्। देवकोटा निबन्धमा सौन्दर्य र दर्शनको सम्मिश्रण ल्याउँछन् भने लामिछानेले समाजप्रतिको आलोचना र व्यक्तित्वको गहिरो विश्लेषण गर्दछन्। देवकोटाको शैली गम्भीर र भावनात्मक छ भने लामिछानेको शैली व्यङ्ग्यात्मक र चेतनामूलक छ। यिनले आफ्नो तरिकाले नेपाली निबन्ध साहित्यलाई समृद्ध बनाएका छन् भनेको छ। यसरी रहेको छ, निष्कर्ष निकाल्न सकिन्छ। अथवा यो जानिएन भने अर्को, अब बाझो हुन्न एकाङ्कीमा प्रस्तुत परिवेश र भाषा शैलीलाई बारे उदाहरणसहित समीक्षा गर्नुहोस् भनेको छ। भाषा शैली, परिवेश दुईटा कुरा चाहिँ। अब बाझो हुन्नमा केटा र केटी दुईजना ठिटो र ठिटी छन् होइन, दुईजना ठिटो र ठिटी चाहिँ अब आधुनिक विज्ञानले बनेको होइन, त्यो माछा मार्ने कुराको प्रयोग गर्दै गर्दाखेरि माछा मरेपछि सबै सोत्तर मरिसकेपछि त्यो सन्दर्भमा लिएर झगडा भएको अलिअलि, अनि अन्तिममा आएर समझदारी भएको कुरा छ। अब यहाँ मेन त के छ रहेछ, परिवेश र भाषा शैली। पहिला त परिवेश। अब परिवेश कस्तो छ त भन्दाखेरि यहाँनिर अब हेर्न सक्नुहुन्छ यो एकाङ्कीमा चाहिँ कस्तो छ भन्दाखेरि अब बाझो हुन्न एकाङ्कीमा सम्पूर्ण वातावरण चाहिँ कस्तो छ भन्दाखेरि खोला नाला माछा पक्रेको अवस्था हैन, खुल्ला वातावरण छ, अनि खोला नाला पानी बगिरहेको अवस्था हैन, बेडरुम कक्षा ए कोठा हैन, गाउँघरको सादगी, नदी नालाहरू, खोला नाला सुन्दरीहरू, प्राकृतिक परिवेश छ हैन। अनि अर्को छ सामाजिक परिवेशमा केटाकेटी प्रेम भइरहेको, बाले भए बन्ने भनेको कुरा हैन, खोलामा माछा चाल्ने कुराहरू, के के कुराहरू चाहिँ के पर्यो हैन, सामाजिक कारण। अब समीक्षा के गर्न सकिन्छ, परिवेश यथार्थपरक छ। लेखकले गाउँको जनजीवन, युवा पुस्ताको सोच, परम्परागत मूल्य र वैज्ञानिक आविष्कारको टकरावलाई कुशल ढङ्गले चित्रण गरेका छन् भन्ने कुराहरू रहेको छ। भाषा शैली कस्तो छ त? भाषा शैली चाहिँ प्राकृतिक भाषा शैली छ। जस्तै बौलाएर तिमीलाई मिठो गरी खान्छु भनेर, अब यो मिसिन खोलामा फाल्ने हो, धन्न जानी कोठाभित्र गएको भए त काँचै काँचै बानेको रहेछ भनेर भने रमाइलो व्यङ्ग्यात्मक शैलीहरू पनि प्रयोग गरिएको छ। अनि सरल सहज भाषा शैली बोलीचालीमा आउने कुराहरू क्या, जस्तै एउटा केटा र केटी प्रेम सम्बन्ध भइराख्दाखेरि उहाँहरू कस्तो कुराहरू गर्नुहुन्छ त्यस्तै कुराहरू व्यङ्ग्यात्मक अलिकति हास्यास्पद कुराहरू पनि गरिएको छ यहाँनिर हैन, रमाइलो कुराहरू गरिएको छ। अब समीक्षा त यहाँनिर हेरिहाल्नुहुन्छ, भाषा शैली अत्यन्त जीवित, संवादात्मक र मनोवैज्ञानिक रूपमा सशक्त छ हैन। प्रेम, हास्य, व्यङ्ग्य, पीडा र सन्देशको कुराहरू छ। निष्कर्षमा अब बाझो हुन्नमा प्रस्तुत परिवेश ग्रामीण यथार्थ र सजीव छ। खोला जस्तो सजीव प्राकृतिक तत्त्वलाई नष्ट गर्ने मानवीय स्वार्थ र लापरवाहीलाई उजागर गरिएको छ। भाषाशैली बोलचालमै आधारित छ, रमाइलो पनि छ र गम्भीर सन्देश पनि दिन सफल छ। समग्रमा यस एकाङ्कीले विज्ञान र जीवन बीचको सम्बन्ध, युवाको लापरवाही र प्रकृतिप्रतिको कर्तव्य बोधलाई प्रभावशाली शैलीमा प्रस्तुत गरेको छ भन्न सकिन्छ। अब हामी अन्तिम हैन उपसंहारमा आइपुग्यौँ भन्नाले अन्तिम प्रश्नमा बोली बाँसुरीमा नअटाएका धुनहरू नाटकमा प्रस्तुत विसङ्गतिका पक्षहरू उल्लेख गर्दै मूल सन्देश पनि लेख्नुहोस्। अब विसङ्गतिका पक्षहरू लेख्नु पर्यो अनि मूल सन्देश। नाटकमा प्रस्तुत विसङ्गतिका पक्षहरू के के छ त? बाँसुरीमा नअटाएका धुनहरू चाहिँ अन्तिम नाटक है, तिनवटा नाटक हाम्रो आइसक्यो, अब अन्तिम एउटा नाटकबाट आएको छ। यसको मूल पक्ष भनेको गरिबी र श्रमको शोषण गरिएको कुराहरू छ हैन, लैङ्गिक हिंसा र यौन शोषणको कुराहरू छ। यौन शोषणबाट पीडित भएकी छ यहाँनिर कि हैन बालिका हैन, रक्सी र जुवातर्फको लतको कुरा गरेको छ। आसलाले रक्सी र जुवाले गर्दाखेरि उसको जीवन नै नष्ट भएको कुराहरू गरेको छ। लैङ्गिक पतन र वेश्यावृत्तिमा लताएको समाज भएको छ। सानी जस्तो युवती जसको इच्छा थियो साधारण जीवन जिउन यौन व्यापारमा लाग्न बाध्य बनाइन्छ क्या। नैतिक पतन र वेश्यावृत्तिमा लगाउनु बाध्य पारियो क्या। यहाँनिर डबली मैया जस्तो महिलाले चाहिँ बाध्य पारेको अवस्था छ। ऋणको बोझ र गरिबमाथि दमन भएको कुराहरू छ। परिवारभित्रको विसङ्गति छ हैन। बुबा छोरा छोरी, बुबा श्रीमती, मतलब बुबा आमा र छोरी बिच नै के छ के छैन त, जमघट छैन, तिनजना बिच हैन कुराकानी राम्ररी भएको छैन हैन, एकअर्काको कुरा थाहा छैन, यस्तो कुराहरू विसङ्गतिहरू रहेको छ। अब मूल सन्देश चाहिँ के हो त भन्दाखेरि गरिबीले मान्छेको इज्जत र अस्तित्वलाई निल्छ भन्ने कुराहरू गरेको छ। त्यही भएर आफूले सक्दो आफ्नो गरिबीमा चाहिँ धेरै त्यो फजुल खर्च गर्नु हुँदैन भन्ने कुराहरू पनि छ। नाटकको पात्रले चाहिँ भोगेका पीडाहरू विशेष गरी सानीको अवस्था गरिबी र अवसरको अभावकै कारण सिर्जित हो भन्ने कुराहरू छ। दोस्रोमा महिलामाथिको यौन हिंसा समाजकै संरचनात्मक दोष हो भन्ने कुराहरू छ हैन। डबली महिला जस्तो महिलाहरू जबसम्म समाजमा छन् तबसम्म यस्तो समस्या देखिरहन्छ भन्ने छ। अर्को सामाजिक न्याय र मानवताभन्दा ठुलो धर्म छैन भन्ने कुरा छ। सामाजिक न्याय नै र मानवता नै ठुलो धर्म हो। जस्तो राजु, यहाँनिर राजु भन्ने पात्रले सामाजिक हैन के अरे सरसहयोग गरेको छ, यस्तो कुराहरू छ। पितृसत्तात्मक सोच र चरित्र हत्याको प्रवृत्ति निन्दनीय छ भन्ने कुराहरू छ। अनि अन्तिममा छ समाजमा परिवर्तनको आवश्यकता छ भन्ने कुरा। यो बाँसुरीमा नअटाएका धुनहरूमा समाजमा आवश्यकता छ के को भन्दाखेरि परिवर्तनको आवश्यकता छ, खुला सोचको भन्ने कुराहरू छ। निष्कर्षमा बाँसुरीमा नअटाएका धुनहरू नाटक केवल एउटा गरिब परिवारको कथा होइन, यो सम्पूर्ण नेपाली कथा, नेपालीकै कथा हो क्या। यो सबै सम्पूर्ण नेपाली गरिब दुखीहरूको कथाहरू यहाँ सचित्र बयान गरेको छ। हामी कुन समाजमा बाँचिरहेका छौँ र कुन समाज बनाउनु छ भन्ने प्रश्न चाहिँ आजदेखि उठाउनुपर्छ र हामी उत्रिनुपर्छ। द्वन्द्व गर्न के गर्नुपर्छ, उत्रिनुपर्छ, तर आफ्नो गरिबीलाई चाहिँ हटाउने प्रयास गर्नुपर्छ। यस्तो आसलाल जस्तो भएर बस्नु हुँदैन भन्ने कुराहरू गरिएको छ। अब यति भन्दै हजुरहरू माझबाट बिदा हुने आज्ञा चाहन्छु। हस्त धन्यवाद। फेरि अर्को भिडियो म ल्याउनेछु, म अब्जेक्टिभ क्वेसन ल्याउनेछु तपाईँहरू माझ होइन। बिदा गर्न चाहन्छु अहिलेलाई चाहिँ, पर्खेर बस्नुहोला। हस्त धन्यवाद। Thank you.